निशाने खोलामा आइसक्यौँ। धेरै देश विदेशबाट होइन साथ सहयोग श्रमदान गर्नुभएको छ। हाम्रो मेयर साहबज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र देश विदेशबाट सहयोग गर्ने सहयोगदाताज्यूहरू, श्रमदान गर्ने सम्पूर्ण हाम्रो श्रमदाताज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सेवा नै धर्म हो। Thank you हाम्रो मेयर साहब।
के छ दाजु, आज सकिसक्यो कार्य?
ओके, संसारभरि इन्टरनेटको माध्यमबाट हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई महेन्द्र लिम्बूको तर्फबाट दुईचोटि नमस्कार, अभिनन्दन टोक्राउन चाहन्छु। यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यतिखेर हामी धरान उपमहानगरपालिकाको ओसोपाकदेखि माथि निशाने खोलातिर गइरहेको पनि जानकारी गराउन चाहन्छौँ। त्यसै गरिकन निशाने खोलाबाट चाहिँ बिजुली पनि निकालिसकेको पनि सो जानकारी आइसकेको छ भने देश विदेशबाट नेपाली दाजुभाइ दिदीबहिनीले श्रमदानका लागि आइराख्नु भएको छ। त्यसै गरिकन आर्थिक सहयोग पनि गरिराख्नु भएको छ र जति पनि सहयोगदाताज्यूहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आदरणीय दर्शकवृन्दहरू, यतिखेर हामी निशाने खोलातर्फ हामी गइरहेको पनि सो जानकारी गराउन चाहन्छौँ। आदरणीय दर्शकवृन्दहरू, यसरी जाँदा जाँदै हामीले सुरुमा यहाँ चोक देख्छौँ, एउटा सानो जङ्सन, त्यसपछि यहाँ पुल देख्छौँ हामीले। यो पुलबाट भित्रपछि ओसन पार्क पुग्छौँ। ओसोपाकदेखि मासतिर चाहिँ निशाने खोला रहेको छ। आदरणीय दर्शकवृन्दहरू, यो चाहिँ निशाने खोला जाने बाटो। आदरणीय दर्शकवृन्दहरू, हामी यतिखेर ओसो। नमस्कार हजुर, नमस्कार सर, सन्चै हुनुहुन्छ?
एकदम।
यता सरको शुभ नाम?
मेरो खड्ग बानी हजुर।
अहिले ड्युटी चलिरहेछ?
ड्युटी एकदम।
कति घन्टा हजुर?
हाम्रो आज चाहिँ भयो होला, अब भरेसोसम्म चाहिँ लगभग 15 देखि 17 घन्टै थुप्रै।
श्रमदान गर्न थुप्रै आइरहेछन् विभिन्न ठाउँबाट। हवस् त, धन्यवाद हजुर। यता बहिनीलाई नमस्कार, हाम्रो हुनुहुन्छ। हजुरको शुभ नाम? ल हजुर, ड्युटी गरिराख्नु भएको छ। हवस् त, thank you, thank you very much, good job. ल त सर, हवस् त, thank you. हामी यतिखेर ओसो पार्कको पुलमा आइसकेको सो जानकारी गराउन चाहन्छौँ। वास्तवमा अङ्ग्रेजीमा भन्ने गर्दछ, life start war in struggle. जीवन त्यो जहाँ सङ्घर्ष हुन्छ, सङ्घर्ष बिना जीवन केही पनि हुँदैन। त्यही भएर लाइफमा सङ्घर्ष बिना गन्तव्यमा पुगिँदैन, त्यही भएर मेहनत गर्नुपर्छ। यतिखेर म निशाने खोला जानुभन्दा अगाडि ओसो पार्कको चाहिँ पुल आउने गर्दछ। आदरणीय दर्शकहरू, ओहो हो हो, यहाँ म तपाईँहरूलाई पौडी खेल्दै गरेको दृश्य देखाउँछु। ओ my God, हेर्नु त, मजाले पौडी खेल्दैछन् बच्चाहरू। ओहो हो हो, हेर्नु त, यो चाहिँ ओसो पार्क हो। र त्यसै गरिकन तपाईँहरू हामीले देखिरहेछौँ स्वतन्त्र नागरिक समाज धरान उपमहानगरपालिका नगर समिति स्थापना 2059 ए 79, ओहो हो 79। यहाँ नाम लेख्ने हाम्रो दाई हुनुहुन्छ। हजुर, हजुरको शुभ नाम? हजुर, मेघराज।
मेघराज भाइ, धरान 15 महादेव चोक।
धरान कतिबाट हजुर? यता हजुरको चाहिँ? हजुर, यहाँ चाहिँ नाम लेख्नुहुन्छ हजुर?
हजुर, आज नौलो काम जिम्मा दिनुभयो यहाँ साथीहरू।
लगभग कतिजना जति मान्छे आइसक्नु होला दाजु?
हामी 3जना थियौँ नाम लेख्नेमा।
हजुर,
मैले चाहिँ यहाँ 1650 जस्तो टिपेको छु। अब अर्को साथीले कति टिप्यो?
1650?
हजुर, 1650 मैले टिपेको छु।
आम्मामामा है, मान्छे धरानदेखि बाहिरबाट पनि आइरहेछन्।
अर्को धेरै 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 बाहिरबाट आउने धेरै।
ओके, देश विदेशमा हेर्नुभएका दर्शकवृन्दहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ दाजु?
अब के भन्नु उहाँहरूलाई, उहाँहरूकै साथ सहयोगले हामी यहाँसम्म छौँ। विदेशबाट आएको चाहिँ श्रमदानलाई खाजा खर्च आएको चाहिँ पाइप किन्ने पैसा आएको, उहाँहरूको चाहिँ ठुलो योगदान छ। त्यही योगदानलाई नै हामीले चाहिँ होइन कदर गर्दै अहिले बिहानदेखि बेलुकासम्म खटेर उहाँहरूको चाहिँ दिएको पाइपहरू खेर जाऊ, सबै सामान चाहिँ श्रमदान आउनेहरूलाई राम्रो गर्न लगाउँ भनेर हामी बिहानदेखि खटिरहेको छौँ।
धन्यवाद दिन चाहनुहुन्छ।
हजुर, बिहान 6:30 बजी आएको।
मान्छे देश विदेशबाट सहयोग दादाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ।
धेरै धेरै धन्यवाद, उहाँको बिना चल्दै चल्दै उहाँलाई धन्यवाद दिने शब्दै छैन हामीसँग। जे होस् शब्दै छैन, त्यति शब्द त्यति ठुलो।
त धन्यवाद दिनुपर्छ। हवस् दाजु, हवस्, thank you हजुर, thank you.
हजुर, हस्।
हाम्रा एकजना यात्रीलाई भेट्यौँ। हजुरलाई स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
हजुर हजुर, धन्यवाद तपाईँको अनलाइन।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
विनोद रसाइली।
विनोद, कहाँबाट हुनुहुन्छ हजुर?
हजुर, धरान 17 रेलवे।
धरान 17बाट। यहाँ किन आउनुभएको
यसो यो श्रमदान, यसो वृक्षारोपणको कार्यक्रममा।
हजुर? यहाँ पहिलोचोटि हजुरको?
हजुर, दोस्रो चोटि हो।
हजुर, दोस्रोचोटि आउनुभयो।
हजुर,
पहिलोचोटि आउँदाखेरि कस्तो अनुभव लाग्यो, कस्तो लाग्यो दोस्रोचोटि आउँदा?
राम्रै लाग्यो, राम्रै लाग्यो।
राम्रो लाग्यो। अब यहाँबाट कतिको टाढो छ हजुर निशाने खोला?
खै म अलिक टाढै होला।
हजुर, अनि त्यसै गरिकन यता हेर्नुहोस् त, हाम्रो समाजसेवी विकास प्रेमी जनप्रतिनिधि नगर प्रमुख हर्क साम्पाङज्यूलाई, मेयर साहबज्यूलाई के भन्न चाहनुहुन्छ?
के भन्नु अब, जस उहाँले चाल्नुभएको अभियान एकदम राम्रो छ होइन। हामी सबै धरानका सचेत युवाहरू, सचेत चाहिँ जनताहरू चाहिँ लागि पर्नुपर्छ आफ्नो ठाउँ बनाउनलाई। विरोधहरू अनि चाहिँ सल्लाह सुझावहरू, त्यसको विरोधहरूलाई सल्लाह सुझावको रूपमा लिँदै चाहिँ धरान बनाउने अभियानमा लाग्नुपर्छ। हामी एक भएर, हजुर, एकजुट भएर।
सबैजना जुट्नुपर्छ। हवस् त, धन्यवाद। आदरणीय दर्शकहरू, यतिखेर हामी निसाने खोलाको श्रमदान गर्ने ठाउँमा पुग्न आँटेको सो जानकारी गराउन चाहन्छौँ। यता हाम्रो विभिन्न ठाउँबाट आउनुभएका हाम्रा यता हाम्रो सरहरू हुनुहुन्छ पछाडि देखिरहेछौँ। आदरणीय दर्शकहरू, दिदी नमस्कार। हजुरहरूलाई स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टिभीमा। सन्चै हुनुहुन्छ? रोटी बिस्कुटहरू बाँड्दै हुनुहुन्छ हाम्रो स्वतन्त्र नागरिक समाजबाट होइन हजुर? ल, हजुरको शुभ नाम दिदी? यता हाम्रो दाजुको नाम?
म टिकेर हजुर।
ल, त्यसै गरी यता हाम्रो दिदीको नाम? ल, यता हाम्रो, ल यता हाम्रो दिदी दाजुलाई धेरै धेरै धन्यवाद। यसरी गर्मीको टाइममा रोटी बिस्कुटहरू यसरी बाँडिदिनु भएको छ, एकदम धेरै धेरै धन्यवाद है दाजु। हवस् त, धन्यवाद, thank you हजुर। जुरेल सर, यता चिसो लिनु नि पर्यो, पानी खानु नि पर्यो। हेर्नुहोस् त, निसाने खोलाको पाइपबाट कति मजाले पानी आएको आदरणीय दर्शकहरू। आदरणीय दर्शकहरू, यतिखेर हामी निसाने खोलामा आइपुग्यौँ, सो जानकारी गराउन चाहन्छौँ। यसरी हामी देखिरहेको छ पाइपबाट पानी मजाले बगिरहेको। हाम्रा श्रमदान गर्नुभएका आदरणीय जनसमुदायले मजाले मुखहरू धोइरहेको हामीले दृश्य देखिरहेछौँ। पानी मजाले आइरहेछ हजुर पाइपबाट। घाम पनि मजाले चर्को लागिरहेछ, तर भए पनि घाम पानी नभनिकन श्रमदान गर्नु आउनुभएका सम्पूर्ण हाम्रा श्रमदान गर्नुभएका आदरणीय नेपाली दाजुभाइ दिदीलाई सलाट गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। त्यसै गरिकन फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ। पकुवा खोलाको अपर सफलतापछि यतिखेर निसाने खोलाको जुन यो बिजुली निकाल्ने, पानी निकाल्ने कार्यक्रम छ, यसमा हाम्रा मेयर समाजसेवी विकास जनप्रतिनिधि देशभक्ति हर्क साम्पाङ मेयर साहब, धरान नगरका प्रमुख मेयर साहबज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको अभियानमा यसरी देश विदेशमा जोडिनुभएका सम्पूर्ण हाम्रा आदरणीय नेपाली दाजुभाइ दिदीहरूलाई धन्यवाद दिन चाहन्छु र देश विदेशमा सहयोग गर्नुभएका सहयोगदाताज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर म इन्द्र लिम्बू र यतिखेर हामी निसाने खोलामा मजाले यो घाम चर्को लागेको बेला पनि श्रमदान गर्नु आउनुभएका आदरणीय जनसमुदायज्यू सँगसँगै म पनि यहाँ श्रमदान गर्दै भिडियो खिच्दै सो जानकारी गराउन चाहन्छु। धन्यवाद। प्लिज यो च्यानल लाइक, सब्सक्राइब, सेयर गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरिकन खाजा खुवाउने सम्पूर्ण हाम्रा सहयोगी, हाम्रा श्रमदान गर्नु हाम्रा आदरणीय ज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
है, ढुङ्गा बोक्नुपर्छ, ढुङ्गा बोक्दै गर्नु। ढुङ्गा छुनुभयो? ए अघि गरेको बिचरा।
भिडियो
भिडियो नै म भिडियो खिचिदिन्छु है।
यस्तो यो अलिक ठुलो घनले चाहिँ हान्नु नै, अनि यत्रो कसरी धन्याउने र हौ?
ए ल, हाम्रो मेयर साथीले पनि ठ्याक्कै ह्यान्ड ग्लोभ लाउनु एकदम धन्यवाद।